यस्ता नेता चाहिँ हाम्रो घर आयो भने खोर्सानीको धुलो हालेर लहर्नीमा छु म।
पऱ्यो भएन यस्तो तालले बिजोग बनायो, बिजोग बनायो।
जब यहाँ यत्रोसम्म पानी छिरेको।
हजुरको शुभ नाम?
मेरो प्रेम सञ्जेल।
ए त्यो।
होइन, यो 61-62 सालमा त अझ यो वारपारै पनि भएको थियो।
हजुर।
अब त्यति त अहिले अझ छैन।
हजुर।
अब जो 2-4 वर्ष अगाडिदेखि चाहिँ यो सबैभन्दा ठुलै खोला हो अहिले चाहिँ, होइन।
हजुर।
अब मैले थाहा पाउँदाखेरि 61-62मा त यो वारपारै पनि भएको थियो, यो घरहरू केही पनि थिएन, यहाँ जम्मै हिँडिरहेको थियो।
हजुर।
अहिले चाहिँ एक साइडबाट गएको छ।
हजुर।
यहीँनिर चाहिँ त्यति धेरै असर चाहिँ भएको छैन, खोला चाहिँ बढ्या हो। तर 2-4 वर्षदेखिको सबैभन्दा ठुलो खोला चाहिँ आज छ।
बिहानभन्दा घटेको हो कि यो खोला?
बिहानभन्दा अहिले घट्या हो, लगभग झन्डै 2 फिट जति कम भएको छ।
घट्या।
मेरो नाम राजेन्द्र अगस्ती।
ए हजुर।
2058 सालको सालमा यत्रै बाढी आएको थियो। अहिले त्यसपछि राप्ती खोला हिजोदेखि अविरल वर्षाको कारण एकदमै ठुलो भएको छ। एकदमै जोखिमपूर्ण अवस्था आइरहेको छ अहिलेको अवस्थाको लागि। एकदमै हिजोदेखिको वर्षाले गर्दा उच्च सतर्क अप्नाउनु पर्ने अवस्था आएको छ अहिले राप्ती खोलाले गर्दा।
म हेटौँडा 16 हो। मेरो चाहिँ यहीँ कारखाना छ, फर्निचर कारखाना गरेर बस्छु, काम गर्छु। स्थानीय सरकारले अब गर्यो होला, कहाँ कहाँ गर्यो होला, तर म यो एरिया, यो शान्तिनगरको एरिया चाहिँ के भन्छु भने यो सबैभन्दा बढी नालीको नै समस्या हो कि यहाँ मेन कुरो भनेको नालीको समस्या। अनि जब यो ठाउँ अहिले जुन डुबान देखिरहनु भएको छ नि तपाईँले, यो ठाउँको समस्या भनेको गणेश मन्दिर, गणेश मन्दिरको भागको नालीहरू चाहिँ धेरैजसो खालि साँगुरो बनाइदिएको कारणले गर्दाखेरि, घरले र मन्दिरले गर्दा साँगुरो भएको कारणले गर्दा पनि यो क्षेत्र बढी डुबान भएको।
हजुर।
यो माथिदेखि नै मनोकामना मन्दिरदेखि नै आउँछ यहाँको पानी भनेको। अनि त्यो कारणले गर्दा यो ठाउँमा चाहिँ बढी क्षति भएको चाहिँ डुबान भएको कारण चाहिँ यो कारणले हो। नालीको भागै छैन कि यसमा, नालीको भाग ठुलो चाहिन्थ्यो, नालीको भाग छैन। जति पानीलाई चाहिने हो त्यो नभएको कारणले गर्दा यस्तो भयो। यो चाहिँ स्थानीय सरकारहरूले यहाँको लोकल भनौँ न, अब नगरपालिकाले कसले गर्ने हो, वडाले कसले गर्ने हो, त्यसमा चाहिँ बढी फोकस गर्नु पर्थ्यो कि यो डुबान क्षेत्रलाई चाहिँ नगरपालिकाले गर्ने हो कि वडाले गर्ने हो कि अथवा हाम्रो प्रदेशले गर्ने हो कि, ध्यान नपुगेकै हो यो चाहिँ। यहाँ कुनै पनि अब भनौँ न नेताहरूले चाहिँ अलि राम्रोसँग नहेरेकै हो यो।
यो पाटो, यो सबै, यो मसलहरू, यो सबै बनाउनु के बनाएर लगाउने त्यो हेर्नु यहाँ।
गेट।
ल हेर्नु त यहाँ यस्तो बिजोग गरिदियो। ल हेर्नु त भाइ यहाँ। जहिले पनि पर्दै मन्त्रीहरूलाई भोट मात्र भए हुन्छ, नेताहरूलाई भोट भए हुन्छ भाइ, हाम्रो कुरा सुन्दैन। भोट माग्ने बेला मात्र आउँछन्, नमस्कार भन्छन्, अरू बेलामा तिनको नाकमुख देख्नु दिँदैन। अब यो कुलो यसरी बनाइदिनु, 3 मिटरको कुलो कायम गरिदिनु, यो ढलहरू बनाइदिनु भन्दा कहिले बनाउँदैन। हाम्रो त सधैँभरि वर्षेनी पानी आउँदाखेरि जहिले नि यही हो हालत हाम्रो त। पानीभित्र छिर्ने, पानीले डुबाउने, कोठामा बस्ने मान्छे अत्तालिन्छ नि। यत्रो मिसिन हेर्नु यहाँ, यसको सबै यो अटोको सबै गयो। यो क्षति कसले बेगर्ने अब यत्रो क्षति हेर्नु त यहाँ। प्रदेश मन्त्रीलाई जाओस् यो मेरो कुरा है, यो कुरा प्रदेश मन्त्रीसम्म पुगोस्, अन्त पुग्नु परेन। अब केन्द्रमा गएर केन्द्रले आएर गर्ने होइन, प्रदेशले गर्ने हो। प्रदेश मन्त्री चुनाउने, हामीले भोट दिने, जिताउने भनेकै हाम्रो केही होला भनेर हो। अहिले हाम्रो यो हालत यो बिजोग भइरहेछ। हेर्नु, जहिले पनि गरिदिन्छु भन्छन्, भोट माग्ने बेला हामी गरिदिन्छु भन्छन्, अनि आफ्नै परिवार, आफ्नो छोरछोरी, आफ्नो सन्तानलाई मात्र गर्छन्, आफन्तलाई हेर्छन्, हामीलाई केही हेर्दैनन्। हाम्रो यो बिजोग भइरहेछ। ल हेर्नु, पानीले सबै बगाएर लैसक्यो। मोटरसाइकलहरूमा पानी गयो, अटोमा पानी गयो, अटोको चाहिँ नि मोटर 15-20 हजारको मोटरै खेर गयो। यी हेर्नु, यहाँ यस्तो बिजोग छ, हेर्नु भित्र सबै पानी गएको छ। धान चामलहरू सबै भिजेर लथालिङ्ग भाताभुङ्ग छ। मेरो त आउँदै आउँदैन, केही पनि गर्दैन। ऊ मान्छे नै नभएको ठाउँमा चाहिँ लगेर गमला राखिदिएको छ। मान्छे नै नभएको ठाउँ गएर उहाँ बस्ने कुर्सीहरू राखिदिन्छ। यहाँ यत्रो गाउँ टोलमा चाहिँ यत्रो बिजोग भइरहेछ, फर्केर हेर्न आउँदैन, हेर्दैन, केही पनि गर्दैन।
फर्केर
स्थानीयहरूले के चाहिने? स्थानीय सरकारलाई भन्न गयो भने अब हाम्रो कुरै सुनाइ हुँदैन। जो छ अलि पावरवाला पोजवाला त्यसैले हेर्छ, हामीलाई हेर्दैन।
हजुर,
हेर्नु अलि बोल्न सक्नेलाई अलि नेताहरूको वरिपरिको टोलभरि सबै विकास हुन्छ। हामीहरूकोमा अब वरिपरि अलि नेता छैनन्, अलि उता उता छन्, उता उतै हुन्छ। हाम्रो त सधैँ यत्तिकै हो, हामी त यतै पानीमा डुबेरै बस्ने हो सधैँभरि। हाम्रो त बिहाल छ भाइ। वडा नम्बर 5 हो भाइ यो, हेटौँडा महानगरपालिका उपनगरपालिका वडा नम्बर 5 हो हाम्रो।
धन्यवाद दिदी।
वडा पछाडि छौँ हामी, फेरि नजिकै नगरपालिकाबाट 1 किलोमिटरको बाटोमा छौँ हामी, हेर्नु धुरीमा। तर हामी यस्तो बिजोगले बस्नु परेको छ। मैले कति वर्ष भन्छ कि यो कुलो वाल लगाइदिनु न, हेरी गरिदिनु, हाम्रो गाउँमा यसरी पानी आउँदैन भन्दाखेरि मान्नुहुन्न। उहाँहरूलाई जति भने नि हुन्छ हुन्छ मात्र भन्ने, हुन्छ चाहिँ भन्ने, हुँदैन नभन्ने, गर्न पनि नगर्ने, आफ्नो लागि मात्र गर्ने, अरूको लागि नगर्ने रहेछन् के।
हस्,
अब यस्ता नेता चाहिँ हाम्रो घर आयो भने खोर्सानीको धुलो हालेर लहर्नीमा छु म। मेरो घरभित्र छिर्न पनि दिन्न, यो रोडबाट छिर्न दिन्न म तिनीहरूलाई। अब आउनु पर्दैन यहाँ, जसरी डुबायो डुबायो, तर आउनु पर्दैन। यिनीहरूले हामीलाई धेरै हेपिरहेछ, अति नै गऱ्यो कि। यस्तो पानीमा यस्तो तलाउ गऱ्यो हेर्नु त, यहाँ यस्तो बिजोग, यो उनै गयो। अब त यो क्षति कसले तिरिदिन्छ भन्नु त? उनीहरू चाहिँ ठुल्ठुलो महलमा बस्ने नेताहरू, हामीलाई चाहिँ यो बिजोग सधैँभरि यस्तो पानीको पानी मात्र गराइदिने हामीलाई पुग्छ कि, हामीलाई केही गर्नु पर्दैन। यो पानी निकास गर्दै मात्र हुन्छ, अरू केही गर्नु पर्दैन हामीलाई। यहाँभित्र यतापट्टि हेर्नु हिँड्नु त, यतापट्टि यहाँ सबै खिच्नु त,
यहाँ यत्रोसम्म पानी छिरेको।
सबै पानी।
पऱ्यो भएन यस्तो तालले बिजोग बनायो, बिजोग बनायो,
के डुङ्गै दिनुपर्ने हो तपाईँलाई तर्नलाई?
ढुङ्गै दिनु पर्ला। ल ल यस्तै हो, के गर्नु अब।
ब्लकहरू घेरेछ अनि जग्गा डुबानमा परेछ क्या। अनि त्यसमा स्विमिङ गरिरहेछ मान्छेले, के गर्ने हो?
कुन चाहिँ हो जग्गा हजुरको?
ऊ त घरको छेउमा, यो घरको छेउमा होइन, यो घरको
यही घरको छेउमा?
ए त्यहाँ त पुरै डुब्ने छ।
हो,
यति जति
यति भर्खर गएर आएको।
म गएर आएँ। त्यहाँ गएको एउटाले भिडियो बनाए हुन्छ नि।
तपाईँ जाने हो?
म जाउँ? पानीले अहिले भरेर एकदमै यो पुरै डुबान, त्यो बार लागेको पनि डुबान भित्रमा छ। मान्छे घर जानलाई तैरेर जानुपर्छ।
जग्गा हेर्न तैरेर जानु।